हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज हाम्रो कोरियन क्लासको पहिलो दिन हो। सो आजको क्लासमा हामी सिक्नेछौँ कोरियन अक्षरको बारेमा। साथीहरू, कोरियन अक्षर जम्मा 40वटा हुन्छ र हामीलाई 40वटा नै पढ्नुपर्छ। अब कोरियन अक्षरको कुरा गर्दाखेरि कोरियन अक्षरलाई दुई टाइपमा बाँडिएको छ, कन्सोनेन्ट अल्फाबेट र भावेल अल्फाबेट गरी यसलाई दुई टाइपमा बाँडिएको छ। कन्सोनेन्ट अल्फाबेटमा 19वटा अक्षर पर्छ र भावेल अल्फाबेटमा 21वटा। यो दुवै मिलाएर टोटल 40वटा पुगिहाल्छ अक्षर। सो आज हामी पढ्छौँ कन्सोनेन्ट अल्फाबेटको बारेमा। कन्सोनेन्ट अल्फाबेटलाई नेपालीमा व्यञ्जन वर्ण भनिन्छ। यो टोटल 19वटा हुन्छ। कन्सोनेन्ट अल्फाबेटको कुरा गर्छु भने कन्सोनेन्ट अल्फाबेटलाई पनि दुई टाइपमा बाँडिएको छ, सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्ट। सिङ्गल कन्सोनेन्टलाई एकल व्यञ्जन वर्ण भनिन्छ र डबल कन्सोनेन्टलाई मिश्रित व्यञ्जन वर्ण भनिन्छ। सिङ्गल कन्सोनेन्टमा 14वटा अक्षरहरू पढ्नुपर्छ र डबल कन्सोनेन्टमा 5वटा अक्षरहरू पढ्नुपर्छ। सो सबभन्दा पहिला हामी सिङ्गल कन्सोनेन्टमा कुन कुन अक्षर पर्छ त्यो जानौँ। उल्टो यल जस्तो छ त्यसलाई के पढिन्छ? ग पढिन्छ, ख पढिन्छ र क पढिन्छ। उल्टो यल जस्तो छ त्यसलाई के पढिन्छ? ग, ख र क। अहिले ग पढ्दा हुन्छ, पछि गएर ख, क त्यो पछि गएर उच्चारणको नियममा हामी पढ्नेछौँ। कुन बेला ख हुन्छ कुन बेला क, त्यो उच्चारणको नियममा हामी सिक्नेछौँ। अहिले मात्र ग पढ्दा हुन्छ। यल जस्तो छ त्यसलाई न पढिन्छ। यल जस्तोलाई के पढिन्छ? न पढिन्छ। यसलाई द पनि पढिन्छ, थ पनि पढिन्छ र त पनि पढिन्छ। अहिले द पढ्दा हुन्छ, पछि गएर उच्चारणको नियममा थ र त कसरी हुन्छ त्यो उच्चारणको नियममा हामी पढ्नेछौँ पछि गएर। सो अहिले द पढ्दा हुन्छ। यसलाई के पढिन्छ? द पढिन्छ। टु जस्तो छ त्यसलाई र पढिन्छ। टु जस्तोलाई के पढिन्छ? र पढिन्छ। त्यस्तै चतुर्भुज जस्तो छ त्यसलाई म पढिन्छ। चतुर्भुजलाई के पढिन्छ? म पढिन्छ। उल्टो ए जस्तो छ त्यसलाई ब पनि पढिन्छ, फ पनि पढिन्छ र प पनि पढिन्छ। अहिले ब पढ्दा हुन्छ, पछि उच्चारणको नियममा गएर हामी पढ्छौँ फ र प। कसरी फ हुन्छ र कसरी प हुन्छ त्यो हामी उच्चारणको नियममा सिक्नेछौँ। सो अहिले उल्टो एलाई ब मात्र पढ्ने। उल्टो एलाई के पढिन्छ? ब पढिन्छ। यसलाई स पढिन्छ, यसलाई स पढिन्छ। जिरो जस्तोलाई अ पढिन्छ। जिरो जस्तो छ त्यसलाई अ पढिन्छ। यसलाई ज पढिन्छ। यसलाई के पढिन्छ? ज पढिन्छ। यसलाई छ पढिन्छ। यसलाई छ पढिन्छ। ज र छ सेम सेम छ, तर के छ मात्र यो माइनसको फरक छ यसमा। उल्टो एफ जस्तो छ त्यसलाई ख पढिन्छ। उल्टो एफलाई ख पढिन्छ। ई जस्तोलाई थ पढिन्छ। यसलाई थ पढिन्छ। यसलाई फ पढिन्छ। यसलाई के पढिन्छ? फ पढिन्छ। जिरो र माथि दुईवटा लाइन तानेको छ त्यसलाई के पढिन्छ? ह पढिन्छ। यसलाई के पढिन्छ? ह पढिन्छ। एकचोटि फेरि रिपिट गरौँ। यसलाई ग पढिन्छ, यसलाई न, यसलाई द, यसलाई र, यसलाई म पढिन्छ, यसलाई ब पढिन्छ, यसलाई स पढिन्छ, यसलाई अ पढिन्छ, यसलाई ज पढिन्छ, यसलाई छ पढिन्छ, यसलाई ख पढिन्छ, यसलाई थ पढिन्छ, त्यस्तै यसलाई फ पढिन्छ र यसलाई ह पढिन्छ। सबभन्दा जरुरी कुरा, अहिले ग, न, द र जति अक्षरहरू छ त्यो सबै आधी आधी मात्र उच्चारण हुन्छ। आधी ग, आधी न, आधी द, आधी र, आधी म, यो सबैको उच्चारण अहिले आधी मात्र हुन्छ। अब कुरा गरौँ डबल कन्सोनेन्ट। डबल कन्सोनेन्टमा हामीलाई 5वटा पढ्नुपर्छ र यो सबभन्दा इजी छ। यो सिङ्गल कन्सोनेन्ट याद भइसकेपछि आफै यो डबल कन्सोनेन्ट याद भइहाल्छ। हेर्नुहोला, यो उल्टो यल जस्तो छ जसलाई ग पढिन्छ, त्यो दुईवटा लेखेपछि यसलाई क पढिन्छ। उल्टो ग छ नि, त्यो दुईवटा यहाँ लेखेपछि यसलाई क पढिन्छ। दुईवटा दलाई के पढिन्छ? त्यस्तै दुईवटा दलाई पनि त पढिन्छ। त्यस्तै सेम दुईवटा बलाई के पढिन्छ? प पढिन्छ। दुईवटा सलाई के पढिन्छ? स पढिन्छ। र दुईवटा जलाई के पढिन्छ? च पढिन्छ। सेम छ नि, यो सबै दुई दुईवटा छ, दुईवटा ग, दुईवटा द र दुईवटा ब, दुईवटा ज, दुईवटा स पनि छ। त्यो सबै दुई दुईवटा छ, तर उच्चारणमा के छ? उच्चारणमा अलिक फरक आएछ। दुईवटा गलाई के पढ्ने? क पढ्ने। दुईवटा द जस्तोलाई त पढ्ने, दुईवटा बलाई प पढ्ने, दुईवटा सलाई स पढ्ने र दुईवटा चलाई च पढ्ने। यसको उच्चारण पनि आधी आधी मात्र हुन्छ।